हामीले राष्ट्रलाई एकताबद्ध गर्नको लागि जे प्रस्तावहरू अगाडि सारेका छौँ र निर्वाचन गर्नको निम्ति जे प्रस्ताव अगाडि सारेका छौँ, मलाई लाग्छ अब त्यो प्रक्रिया सुचारू हुनेछ। संशोधन प्रस्ताव पनि अगाडि बढ्नेछ, महाअभियोगको प्रस्ताव पनि अगाडि बढ्नेछ, निर्वाचन सम्बन्धी विधेयक पनि अगाडि बढ्नेछ। अब त झन् सर्वोच्चले संसदमा नै छलफल गर्ने भनेर भनि नै सकेको स्थितिमा पनि फेरि संसद अवरोध भनियो भने अनि त्यसो भन्नेहरूको लोकतन्त्र के लोकतन्त्र हो त्यो? संसदमा छलफल गर्न नदिने जबरजस्ती गरेर त्यसलाई कसरी लोकतान्त्रिक भन्न सकिन्छ? अनि संसद अवरुद्ध गरेर राष्ट्र बलियो हुन्छ त, राष्ट्र एकताबद्ध हुन्छ त भन्दा त्यसरी पनि हुँदैन। त्यसकारण अब यो पक्षमा सबैको सहयोगको म अपिल पनि गर्न चाहन्छु।